यस वर्षको मनसुन मध्य जेठमै नेपाल भित्रिएको छ। सरदरभन्दा 15 दिन अगाडि नै मनसुन नेपाल भित्रिएको हो। गए राति पूर्वी नेपालबाट मनसुन प्रवेश गरेको र कोशी प्रदेशका धेरैजसो भागमा फैलिसकेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन भित्रिएसँगै कोशीका धेरैजसो ठाउँमा हल्कादेखि मध्यम वर्षा पनि भइरहेको छ। 15 दिन अगाडि नै नेपालमा मनसुन भित्रिएको हो। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 तारिक अर्थात् यस वर्ष जेठ 30 गते हो, तर मध्य जेठमै मनसुन नेपाल प्रवेश गरेको हो। नेपालका अन्य भागमा मनसुनको प्रभाव विस्तार हुन केही दिन लाग्न सक्ने महाशाखाले जनाएको छ। अहिले देशका बाँकी भागमा पश्चिमी र स्थानीय वायुको प्रभाव छ। यो वर्ष सरदरभन्दा बढी पानी पर्ने प्रक्षेपण यसअघि नै भइसकेको छ। यस वर्षको मनसुनमा सरदरभन्दा बढी पानी पर्ने र क्षति पुग्ने पूर्वानुमान गरिएअनुसार पूर्व तयारीका लागि कार्ययोजना पारित गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले बताउनुभयो। प्राधिकरणले यो वर्ष मनसुनजन्य विपदबाट देशैभरि करिब 4,57,145 घरधुरीका 19,97,731 जनसङ्ख्या प्रभावित हुने आंकलन गरेको छ, जसमा कुल जनसङ्ख्याको आधाभन्दा बढी अर्थात् 10,29,000 जना महिला प्रभावित हुने आकलन गरिएको छ भने प्रभावित हुने पुरुषहरूको जनसङ्ख्या 9,69,000 रहेको छ। प्राधिकरणले बुधबार सार्वजनिक गरेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना अनुसार यस वर्षको मनसुनबाट सबैभन्दा बढी लुम्बिनी प्रदेशवासी प्रभावित हुनेछन्। लुम्बिनीका 1,19,830 घरधुरीका 5,23,656 जनसङ्ख्या र सबैभन्दा कम कर्णाली प्रदेशका 29,132 घरधुरीका 1,27,308 जनसङ्ख्या प्रभावित हुनेछ। यसैगरी बागमतीका 74,194 घरधुरीका 3,27,376 जनसङ्ख्या, गण्डकीका 65,699 घरधुरीका 2,87,107 जनसङ्ख्या, कोशी प्रदेशका 63,127 घरधुरीका 2,75,867 जनसङ्ख्या, मधेसका 52,331 घरधुरीका 2,28,687 जनसङ्ख्या, सुदूरपश्चिमका 52,112 घरधुरीका 2,27,730 जनसङ्ख्या प्रभावित हुने अनुमान गरिएको छ। मनसुन प्रवेशले गर्मीबाट राहत मिले पनि क्षति सुरु भइसकेको छ। हावाहुरीसँगै आएको वर्षाले भारतका विभिन्न ठाउँमा यातायात सेवा प्रभावित बनेका छन्। भारतको मौसम विभागले केरलामा मनसुन प्रवेश गरेसँगै राजधानी नयाँ दिल्ली सहितका स्थानमा भारी वर्षा भएको र सोमबारसम्म जारी रहने भएकाले सतर्कता अपनाउन भनिसकेको छ। मनसुन ऋतुको हावापानी प्रक्षेपण अनुसार यस वर्ष नेपालमा औसतभन्दा बढी वर्षा र गर्मी हुने प्रक्षेपण गरिसकिएको छ। विश्व मौसम संगठनको विश्वभर तथा क्षेत्रीय स्तरको जलवायु सूचना उत्पादन गर्ने केन्द्रहरूको हावापानी प्रारूप आकलन र South Asia seasonal climate outlook फोरमको अवलोकनका आधारमा प्रक्षेपण गरिएको हो। कर्णाली प्रदेशको पूर्वी भूभाग, लुम्बिनीको उत्तरी भूभाग र गण्डकी प्रदेशको अधिकांश भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 55 देखि 65% रहने अनुमान गरिएको छ। सुदूरपश्चिमको दक्षिणी भूभाग, लुम्बिनीको पश्चिमी भूभाग, गण्डकीको उत्तरी भूभाग, बागमती र कोशीको उत्तरी भूभागमा सरदरभन्दा बढी वर्षाको सम्भावना देखिएको छ। देशका बाँकी भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35 देखि 45% रहेको छ। मनसुन चाँडै प्रवेश भएकाले मनसुनजन्य जोखिम व्यवस्थापन तथा न्यूनीकरणमा जोड दिनुपर्ने मौसमविदहरूले बताएका छन्। सबैभन्दा पहिला सबैले आआफ्नो घर वरपरको ढल नाला सफा गर्नु पर्यो। ब्लक भएका छन् भने स्थानीय पालिकाहरूले समेत सरसफाई गरिदिनु पर्यो। मौसमविदहरू भन्छन्, मनसुनको पूर्वार्धमा नै बाढी पहिरो जस्ता अप्रत्याशित मनसुनी विपद हुने आकलन गरिएको छ। जोखिम र क्षतिको सम्भावना अति नै देखिन्छ। पूर्वानुमानमा आधारित विपद पूर्व तयारी तथा प्रतिकार्य विज्ञ दीनानाथ भण्डारी मनसुन विपद पूर्व तयारी, उद्धार र प्रतिकार्यमा राज्य संयन्त्र जिम्मेवार हुनुपर्ने बताउनुहुन्छ। यसपालि हिमाली क्षेत्रमा अलि बढी पानी पर्ने र गर्मी हुने आकलन भएअनुसार जोखिम हुनेमा कुनै दुविधा छैन। उहाँले भन्नुभयो, प्रतिकार्य कार्ययोजना वर्षेनी बनेकै हुन्छ। कार्यान्वयन गर्ने बेला भर्खर असार मसान्त सकिएको भनेर उच्च पदस्थ सहित कर्मचारी घुम्न डुल्न जाने, कार्यालयमा नबस्ने, अगुवाई नगर्ने नभए झन जोखिम भइरहेको अघिल्ला वर्षहरूका अनुभव छन्। यस वर्ष दोहोरिनु दिनु भएन। असार, साउन र भदौमा मनसुनी विपदको बढी जोखिम हुने भएकाले कर्मचारीहरू मानवीय हिसाबले कार्यालयमा खटिन जरुरी रहेको उहाँले सुझाव दिनुभएको छ। गत वर्षको मनसुन 3 दिन चाँडै सुरु भएर 10 दिन ढिला बाहिरिएको थियो। यस वर्ष भने 15 दिन अगाडि नै आइपुगेको छ। जल तथा मौसम विज्ञान विभागको विश्लेषण अनुसार गत वर्ष 77 वर्षकै इतिहासमा सबैभन्दा ठूलो पानी परेको थियो।
साउन 32 गते सोलुखुम्बुको थामेमा हिमताल विस्फोटदेखि बाढी, पहिरो, भारी वर्षा र चट्याङ जस्ता विपदका घटनाले मानवीय र भौतिक क्षति बढाएको थियो। ओखलढुङ्गा, दोलखा, ताप्लेजुङ, सङ्खुवासभा, जाजरकोट, गोर्खा, बागलुङ, तनहुँ, ललितपुर, काभ्रे, सिन्धुली, रामेछाप, मकवानपुर, सिन्धुपाल्चोक गरी 63 जिल्लामा मानवीय क्षति भएको थियो। राष्ट्रिय विपद प्राधिकरणको क्षति तथा नोक्सानीको प्रारम्भिक आकलन अनुसार करिब 46 अर्ब 68 करोड 43 लाख भन्दा बढीको क्षति पुगेको थियो। यो वर्ष पनि क्षति हुन सक्ने भन्दै सचेत रहन मौसम विज्ञहरूले आग्रह गरेका छन्।